एक दुई दिन कतै राजमार्ग अवरुद्ध भयो भने पेट्रोल पम्पमा लाइन लाग्न थालिहाल्छ। भारतसँगको एउटा नाकामा समस्या आयो भने पुरा देशभर नै पेट्रोल डिजलको अभाव भइहाल्छ। यसको मूल कारण हो आजसम्म पनि नेपालको इन्धन ढुवानी ट्याङ्करमै निर्भर छ। नेपालमा एउटा पेट्रोलियम पाइपलाइन त छ, तर त्यसको क्षमताले नेपाललाई पुग्दैन। अब कथा बदलिने चरणमा छ। अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म नयाँ पेट्रोलियम पाइपलाइन बिछ्याउने तयारी हुँदैछ। यो पाइपलाइनले नेपालको पेट्रोलियम आपूर्तिमा के फरक पार्छ? आजको भिडियोमा हामी अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइनबारे जानकारी दिनेछौँ। नेपालको पेट्रोलियम ढुवानी प्रणाली अझै पनि परम्परागत नै छ। भारतबाट डिजेल पेट्रोल आयात गर्दा अझै पनि ट्याङ्करमै बढी निर्भर हुनु परेको छ। नेपालका ट्याङ्करहरू भारतीय आयल कर्पोरेसन IOC का डिपोहरूमा पुग्छन्, तेल भर्छन् र नेपाल आयल निगम NOC को तेल डिपोहरूमा ल्याएर खन्याउँछन्। आयल निगमका डिपोहरूले पेट्रोल पम्पको माग अनुसार फेरि ट्याङ्करमा भरेर तेल पठाउँछ। भारतको मोतिहारीबाट वीरगञ्ज नाका हुँदै अम्लेखगञ्जसम्म एउटा मात्रै 37 किलोमिटरको पेट्रोलियम पाइपलाइन छ। यही कारण ट्याङ्कर मार्फत नै तेल ढुवानी गर्नु बाध्यता बनेको छ। तर यसका कारण महँगो ढुवानी खर्च बेहोर्नु परिरहेको छ। सडकमा दुर्घटना र आगलागीको जोखिम पनि उच्च छ। अनि ट्याङ्करबाट तेल चोरी र चुहावट पनि भइरहेकै छ। ट्राफिक जाम र प्रदूषण बढाउन पनि यसले केही न केही भूमिका खेलेकै छ। यही समस्या कम गर्न भनेर नेपालले पहिलो पटक भारतसँग मिलेर मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन बनायो। यो पाइपलाइन छोटो छ। नेपालको माग धान्ने गरी यसबाट अम्लेखगञ्जमा तेल आउँदैन। यो पाइपलाइनबाट नेपालको मध्य क्षेत्रको माग धान्न पुग्ने डिजल मात्रै आइरहेको छ। तर भारत गएर तेल भरेर आउने ट्याङ्करको सङ्ख्या घटेको छ। ढुवानीको लागत कम भएको छ। तेल आपूर्ति सुरक्षित बनेको छ अनि तेल चुहावट पनि घटेको छ। यस्ता लाभ देखेपछि सरकारले नेपालभित्र पेट्रोलियम पाइपलाइन विस्तार गर्नुपर्ने महसुस गर्यो। सरकार आफैले यो काम गर्न सक्ने अवस्था थिएन। फेरि भारतसँग सहयोग माग्यो। भारत नेपालभित्र पेट्रोलियम पाइपलाइन विस्तार गर्न तयार देखिएपछि अघि बढेको हो अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन। भारतीय आयल कर्पोरेसनले नै यो परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR समेत तयार पार्यो। अम्लेखगञ्ज पहिलादेखि नै निगमको ठूलो भण्डारण केन्द्र हो। वीरगञ्ज नाका भएर आउने तेल यही भण्डारण गरेपछि अन्य डिपोहरूमा आवश्यकता अनुसार पठाउने गरिन्छ। मुख्य गरी काठमाडौँ र पोखराको डिजेल पेट्रोलको मागलाई यही डिपो मार्फत नै व्यवस्थापन गरिँदै आएको छ। भारतबाट पहिलो चरणमा मोतिहारीदेखि यही अम्लेखगञ्ज डिपोसम्म नै पाइपलाइन बिछाइएको थियो। 2076 सालदेखि यो पाइपलाइनबाट तेल आपूर्ति भइरहेको छ। अब कुरा गरौँ लोथरको। अहिले निगमले चितवनको राप्ती नगरपालिकातर्फको भागमा नयाँ तेल डिपो बनाउन लागेको छ। यो डिपो बनाउन भनेर निगमले 2074मै यहाँ 23 बिघा 12 कट्ठा जग्गा किनेको थियो। त्यहाँ 1,70,000 वर्गमिटर क्षेत्रफलमा भव्य डिपो बनाइनेछ। लोथर तेलको आपूर्तिका हिसाबले एउटा रणनीतिक स्थान हो भन्दा हुन्छ। यहाँ बन्ने डिपोबाट चितवन, पूर्वी नवलपरासी, मकवानपुर, धादिङ, गोर्खा, तनहु, काठमाडौँ, भक्तपुर, ललितपुर सहित भविष्यमा पोखरा र गण्डकी प्रदेशका लागि आवश्यक तेल आपूर्ति गराउन सजिलो हुन्छ। अब अम्लेखगञ्जबाट यही लोथरसम्म पाइपलाइन बन्नेछ। यसपछि लोथर मध्य नेपालका लागि एउटा ठूलो इन्धन हब बन्नेछ। विशेष गरी काठमाडौँका लागि तेल आपूर्ति गर्दा अहिले लाग्ने समय घट्छ, त्यसको लागत पनि घट्छ। साथै तराई मधेसमा कुनै कारणले तनाव उत्पन्न भए पनि पहाडी क्षेत्रमा तेल आपूर्ति रोकिँदैन। मधेसमा हडताल, जाम, दुर्घटनाका कारण तेल आपूर्ति प्रभावित हुन पाउँदैन। ट्याङ्कर गुडाउन नपर्दा निगमको लागत घट्यो भने उपभोक्तालाई फाइदा नै हुन्छ। दीर्घकालमा इन्धन मूल्य समेत थोरै मात्रामा भए पनि स्थिर राख्न सघाउँछ। सरकारले 2074 सालमै चितवनसम्म पेट्रोलियम पाइपलाइन बिछ्याउन सम्भाव्यता अध्ययन गरेको थियो। 2075मा भारत सरकारसँग यो परियोजना अनुदानमा बनाइदिन प्रस्ताव पनि गरेको थियो। विभिन्न चरणको छलफलपछि 2080 जेठ 18मा भारत र नेपाल सरकारबीच लोथरसम्म पेट्रोलियम पाइपलाइन र लोथरमा भण्डार गृह सहितको अत्याधुनिक डिपो निर्माण गर्ने सहमति भएको थियो। निर्माण हुँदा यो पाइपलाइन करिब 62 किलोमिटर लामो हुनेछ।
पुरै पाइपलाइनलाई भूमिगत गरिनेछ। यसमा उच्च गुणस्तरको स्टिल पाइप प्रयोग हुनेछ। यो पाइपको डायमिटर 10.75 इन्च हुनेछ। खिया नलाग्ने कोटिङ गरिने यस्तो पाइपलाइनमा हाई प्रेसर सहने क्षमता पनि हुन्छ। अहिले बाराको अम्लेगञ्जसम्म जस्तो पाइप बिछ्याइएको हो, त्यस्तै पाइप लोथरसम्म नै बिछ्याइनेछ। यो पाइपलाइनलाई कम्प्युटर सिस्टमबाट 24 घण्टा निगरानी गरिनेछ। कुनै कारणवश कतै चुहावट भयो भने अटोमेटेड सिस्टमले पाइपमा तेल पठाउन बन्द गर्नेछ। यो पाइपलाइनबाट आएको तेल लोथरमा बन्ने ग्रिनफिल्ड टर्मिनलमा जम्मा गरिनेछ। यो टर्मिनलमा डिपोसहित कर्मचारी आवास गृह, कार्यालय सहित इलेक्ट्रिकल र मेकानिकल संरचनाहरू तयार गरिनेछ। यो पाइपलाइनबाट 273 किलोलिटर प्रति घण्टा तेल आपूर्ति गर्न सकिनेछ। यो पाइपलाइनबाट वर्षमा 20 लाख किलोलिटर इन्धन ढुवानी गर्न सकिनेछ। लोथरमा पेट्रोल भण्डारणका लागि 11,000 किलोलिटर क्षमताका 3वटा भर्टिकल ट्याङ्क बनाइनेछ। डिजल भण्डारण गर्न 15,500 किलोलिटर क्षमताका 3वटा ट्याङ्कीहरू बन्नेछन्। मट्टीतेल भण्डारणका लागि 800 किलोलिटर क्षमताका 2वटा ट्याङ्की हुनेछन्। हवाई इन्धनका लागि 3,600 किलोलिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिनेछ। यसरी लोथरको नयाँ डिपोमा मात्रै कुल 91,900 किलोलिटर पेट्रोलियम भण्डारण गरिनेछ। यसबाहेक 2वटा ट्रान्समिक्स ट्याङ्क निर्माण गर्ने योजना छ। 62 किलोमिटर लामो पाइपलाइनमा 3200 किलोलिटर इन्धन भण्डारण हुनेछ। यो परियोजनाको कुल लागत 14 अर्ब 9 करोड 60 लाख रुपियाँ छ। पाइपलाइन बिछ्याउन मात्रै 4 अर्ब 28 करोड 80 लाख रुपियाँ लाग्नेछ। भण्डारण सहितको ग्रिनफिल्ड टर्मिनल बनाउन 9 अर्ब 80 करोड 80 लाख रुपियाँ खर्च हुनेछ। 2081 असोज 17मा आइओसी र एनओसी बीच भएको B2B सम्झौता अनुसार 5 अर्ब भारतीय आयल कर्पोरेसन र 10 अर्ब नेपाल आयल निगमले खर्च गर्नेछ। पाइपलाइनदेखि डिपोसम्मको सबै काम भारतीय आयल निगमले नै गर्नेछ। आइओसीका विज्ञहरूले नै यो परियोजनाको सुपरिवेक्षण गर्नेछन्। तर यो परियोजना बनाउन सजिलो भने छैन। यो पाइपलाइन चुरे र पहाडी भूभाग हुँदै बिछ्याउनु पर्नेछ। राजमार्गको किनारमा बिछ्याउनु पर्ने भएकाले राजमार्ग विस्तारको पक्षलाई पनि ध्यानमा राख्नुपर्छ। अहिले एसियाली विकास ब्याङ्कको सहयोगमा नारायणगढ हेटौडा खण्ड विस्तारको तयारी हुँदैछ। विश्व ब्याङ्कको सहयोगमा हेटौडा पथलैया खण्ड पनि विस्तारको तयारी छ। त्यसैले यी राजमार्गका खण्डहरू विस्तारका योजनालाई पनि ध्यानमा राखेर पाइपलाइन बिछ्याउनु पर्ने हुन्छ। केन्द्रबाट दायाँ बायाँ 25-25 मिटरको सडक सीमाभित्रै पाइपलाइन बिछ्याउनु पर्ने भएकाले निगमलाई प्राविधिक रूपमा यो काम चुनौतीपूर्ण छ। चुरे र पहाडी क्षेत्र भएर बग्ने खोलाका छेउबाट पाइप बिछ्याइने भएकाले बाढी र पहिरोको जोखिमबाट मुक्त राख्नु अर्को चुनौती हुनेछ। यो पाइपलाइन दुधौरा, चुरिया, कुखुरेनी र राप्ती खोला तथा नदी किनारमा बिछ्याइनेछ। अनि पाइपलाइन बिछ्याउन वन मन्त्रालयबाट स्वीकृति लिन र वातावरणीय समस्या पन्छाउन पनि सकस नै छ, किनकि यो पाइपलाइन पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हुँदै निर्माण हुनेछ। यदि यी समस्या पार लागेर छिट्टै अम्लेखगञ्ज लोथर पाइपलाइन बन्यो भने भविष्यमा अरू पेट्रोलियम पाइपलाइनहरू पनि विस्तारको ढोका खुल्नेछ। लोथरबाट पोखरासम्म वा काठमाडौँसम्म नै पेट्रोलियम पाइपलाइन बिछ्याउन समेत यो परियोजना सिकाइ बन्नेछ। भविष्यमा नेपाललाई ट्याङ्कर आधारित क्षेत्र ढुवानी प्रणालीबाट पाइपलाइन आधारित आधुनिक प्रणालीमा लैजान यो परियोजना आधार बन्न सक्छ। त्यसैले यो पाइपलाइन परियोजना नेपालको ऊर्जा सुरक्षाका हिसाबले निकै महत्त्वपूर्ण छ। तर प्रश्नहरू भने छन्। नेपालमा अहिले विद्युतीय सवारी साधनको प्रयोग बढिरहेको छ। लामो दूरीमा नै साना विद्युतीय बसहरू चल्न थालेका छन्। निजी चार पाङ्ग्रे सवारीमा बिजुली गाडीकै दबदबा देखिन थालिसकेको छ। दुई पाङ्ग्रे विद्युतीय सवारीको पनि प्रयोग बढ्दो नै छ। ठूला विद्युतीय बसहरू सहरहरूमा गुड्न थालिसकेका छन्। सरकारले बिजुली गाडी प्रवर्धनको नीति नै लिएको छ। यस्तो अवस्थामा पेट्रोलियम पाइपलाइनको परियोजनामा ठूलो खर्च गर्न नहुने मत पनि उत्तिकै छ। तर अझै पनि वर्षै साल पेट्रोलियम पदार्थको आपूर्ति पनि बढिरहेको सन्दर्भमा पेट्रोलियम पाइपलाइन र भण्डार केन्द्रहरूको योजना चाहिने तर्क आयल निगमले गर्दै आएको छ। यही विरोधाभासका बीच नेपालले आफ्नो तेल भण्डारण क्षमता र आपूर्ति प्रणाली सुधारका लागि बनाउन लागि पाइपलाइनबारे तपाईँको मत के छ? आफूलाई लागेको कुरा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला।